बाग्लुङमा पनि राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग निर्माणको काम धमाधम चलिरहेको छ। पुष्पलाल लोकमार्ग नाम दिएको बाग्लुङ बुर्तिबाङ खण्डमा लगभग काम सकिने क्रममा छन्। सडक निर्माणकै क्रममा बाग्लुङ नगरपालिका वडा नम्बर 3 मा ढल निकासाका लागि केही ह्युम पाइपहरू बिछ्याइएका छन्, जुन ह्युम पाइपहरूबाट बग्ने ढल नजिकैको बस्तीमा पुग्नेछ। बस्ती हुँदै ढल बग्ने भएपछि वर्षायाममा त्यस क्षेत्रका 13 घर परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। बस्ती नै जोखिममा पर्ने गरी विकास निर्माणको काम गर्न नपाइने भन्दै स्थानीयवासीले विरोध जनाएका छन्।
पटक पटक भनेको, पटक पटक भनिरहेका छौँ कि हामीले। अब जम्मै सहमत उहरू गाउँलेहरू उठेर गएर त्यहाँबाट अब कागजी रूपमा नि ठेकेदारलाई हामीले दिइसकेको छौँ होइन। भएन भनेर हामीले सहमति यो उतापट्टि पानी उतैबाट फाल्देऊ, यता पानी यहाँ खोल्छौ त यहाँबाट फाल्देऊ होइन, उतापट्टिको पानी उता खोलामा फाला भन्ने हामीले पटक पटक दिँदाखेरि नि अब यिनीहरूले के हो कुन्नि या जमिनदारले पेलेर हो हाम्रो घरमाथि छाना पानी हाल्ने पाइप हाल्ने, अब यो के हो हामीले केही बुझ्न सकिएन।
13वटा घरलाई के हुने हेर्नु न, अब माजा यस्तो माजा मुटुमा ढोल राखिदिएपछि के हुने नि, अब हामी जाने त होला नि सिधै। अब बर्खामा क्यार बाँच्ने, अब यस्तो भल आउँछ, यस्तो माझामा यताको जताततैको भल ढोल लिएर यस्तो यो घरमाथि ढोल राखिदिएपछि हामी के हुने भन्ने कुरो अब हजुरहरूलाई थाहा हुने, अब सबै देखेकै कुरो भयो यी।
वर्षायाममा बस्ती नै जोखिममा पर्ने गरी ढल निकासका लागि ह्युम पाइप राखिएको स्थानीयवासीले आरोप लगाए पनि निर्माण पक्ष भने स्वीकार्न तयार छैन। मध्य पहाडी लोकमार्गका क्लस्टर नम्बर 1 का साइड इन्चार्ज यज्ञ शाही बस्तीलाई जोखिममा पार्ने गरी कुनै काम नभएको बताउँछन्। ह्युम पाइपबाट बग्ने ढलको उचित व्यवस्थापन गर्ने तयारी भइरहेकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको उनको भनाइ छ।
बस्ती जोखिम हटाउनलाई हामीले सबै जुन ह्यान्डपाइपबाट आउने पानी जुन छ नि त्यसको पछाडिपट्टिबाट हामीले एउटा प्रोटेक्सन वाल दिएर त्यसलाई एउटा निकास दिन्छौँ। हामीले जुन पुरानो जहाँ पानी बगिरहेछ त्यो पानीमा हामीले ड्रेन बनाएर त्यो पानीलाई पछाडिबाट अब ग्याबिन हालेर हुन्छ, मेसिनरीको एउटा कलभर्ट ड्रेनै बनाएर हामी त्यो पानी चाहिँ जहाँ छ पहिला पुरानो एउटा घर बस्तीलाई छलले गरेर नजाने त्यो उसलाई कुनै असर नपर्ने गरेर हामीले चाहिँ पुरानो ड्रेनमा पानी खसाल्छौँ।
मध्य पहाडी लोकमार्ग अन्तर्गतको बाग्लुङ खण्डमा पर्ने 114 किलोमिटर मध्ये घोडाबाँधेदेखि खरबाङसम्मको 45 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। बाँकी रहेको 69 किलोमिटर सडकको पनि कालोपत्रे गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। विकास निर्माणका काम गर्दा कुनै न कुनै रूपमा स्थानीय स्तरबाट समस्या उत्पन्न हुन्छन्। स्थानीय स्तरबाट हुने विकासबाट स्थानीयवासीलाई नै लाभ हुने भएकाले सानातिना समस्याहरू समाधानका लागि स्थानीयवासी नै अग्रसर हुनुपर्छ। साथै निर्माण पक्ष पनि क्षति या भावी प्रभाव न्यूनीकरणमा गम्भीर बन्नुपर्छ। न्यूज 24 का लागि बाग्लुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।